गोर्खा सेवा सेनाका सदस्यद्वय बिक्रमादि राई र सुभाषमणि सिंह सिक्किम पुलिसद्वारा पक्राउ। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम पुलिसले गोर्खा सेवा सेनाका सदस्यद्वय बिक्रमादि राई र सुभाषमणि सिंहलाई पक्राउ गरेको छ। पक्राउ परेपछि उनीहरूलाई सिक्किम पुलिसले सिक्किम लिएर आइरहेको छ। उल्लेखनीय छ, सिक्किम सरकारको गृह विभागले हिजो 6 जूनका दिन गोर्खा सेवा सेनाका बिक्रमादि राई, सुभाषमणि सिंह र नोएल शर्मा विरुद्ध गान्तोकको सदर थानामा प्राथमिकी दर्ता गरेको छ। उनीहरूमाथि तथ्यहरूको गलत प्रस्तुतिको आरोप छ, जसले सिक्किमको शान्तिप्रिय समुदायबीच मतभेद र असमञ्जसता बढाउने सम्भावना व्यक्त गरिएको छ। यस अतिरिक्त गोर्खा सेवा सेनामाथि सिक्किम सरकारको आधिकारिक लोगो र सिक्किमको 50औं राज्य स्थापनाको थीम गैर कानुनी रूपमा प्रयोग गरेको आरोप पनि छ। राज्य गृह विभाग अनुसार सुभाषमणि सिंहलाई आरटीआई अधिनियम 2025 अन्तर्गत एक अपीलको सुनवाईको निम्ति पत्र पठाएको थियो। 4 जून 2025 का दिन गृह सचिवको कार्यालयमा उक्त अपीलमाथि सुनवाई थियो। सुनवाईपछि गोर्खा सेवा सेनाका सदस्यहरूले राजधानीमा पत्रकार सम्मेलन गरेका थिए। उक्त पत्रकार सम्मेलनमा गोर्खा सेवा सेनाका सदस्यहरूले सुनवाई प्रक्रियालाई आफ्नो व्यक्तिगत फाइदाको निम्ति गलत प्रकारले प्रस्तुत गरेको गृह विभागले आरोप लगाएको छ। उल्लेखनीय छ, गोर्खा सेवा सेनाले सिक्किम दार्जिलिङ एकीकरणको निम्ति आवाज उठाउँदै आइरहेको छ। संगठनले नोएल शर्मालाई सिक्किम राज्य संयोजक नियुक्त गरेको छ। नोएल शर्मालाई भने अहिले पक्राउ गरेको सूचना छैन। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।